नमस्कार दर्शकबिनहरू, तपाईँले मलाई हिजो अस्ति देखिसक्नु भएको होला अपिल त्रिपाठी सरको यो फलानु न्युज च्यानलमा पनि अहिले पोखरामा घटेको घटनाहरू चाहिँ के के भइरहेछ भनेर तपाईँहरूले देखिसक्नु भएको छ। यहाँ चाहिँ अब हामी अब क्यामेराम्यान फोटोग्राफर लेकसाइडको होइन, अब यहाँ चाहिँ अब यहाँ घुम्न आउने मान्छेहरूले पनि मलाई चाहिँ अब तँ भाइ वान्टेडमा छस् यस्तो यस्तो भनेर धम्कीहरू पनि दिइरहनु भएको अवस्था छ अहिले। ल नि पुलिस प्रशासनले पनि अब 24 घन्टा चाहिँ सुरक्षा दिन त सकिरहेको छैन, तर पनि हामीले चाहिँ यहाँ सुरक्षा चाहिरहेका छौँ। कुन कति बेला के हुन्छ भनेर कसैलाई पनि थाहा छैन। त्यही भएर हाम्रो कतिपय साथीहरू चाहिँ गइसक्नु भएको छ, अहिले घरतिर पनि गइसक्नु भएको छ। यो
मलाई लेक साइडभरिमा वान्टेडमा छस् है भाइ भन्छन्। एकजना नाम चाहिँ मलाई ठ्याक्कै याद भएन होइन, एउटा दाइले चाहिँ अब हल्का रफ शब्दहरू पनि बोल्नुभयो, अनि तेरो छातीमा रगत जमाइदिउँला पनि भन्नुभयो होइन, आफ्नो हिसाबले हिँड्दै गर्दा। अनि त्यसपछि मैले सुने नसुने जस्तो गरेर चाहिँ म आफ्नो काम गरेको। त्यही
तपाईँलाई अहिले त्यस्तो फिल भएको छ? त्यो आफूलाई इन्सेक्योर फिल भएको छ तपाईँलाई अहिले?
त्यस्तो त भएको छैन, अब जे भए पनि हल्का डर त हुन्छ, किनकि अब पुलिस प्रशासन भए पनि अब 24 घन्टा लेक साइडमा ओहोरदोहोर त गरिरहन्न।
अहिले यो जुन यो भिडियो हेरिसकेपछि तपाईँहरूले पनि बुझिहाल्नुभयो कतिको धम्की आइरहेछ लेक साइडमा भनेर। र यो कुरा चाहिँ अब प्रशासनमा त पुगिसकेको छ। र नि अर्को कुरा हाम्रो यो प्रवीण सर, प्रवीण सुनार भनेर तपाईँले नाम पनि देखिसक्नु भएको छ। अब उहाँले चाहिँ अब हामीलाई एक्स्ट्रा असुली अब प्लस 20,000 गरेर खानुभएको हो र यो पैसा।